साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता चुम्चा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म लाइभ बसिसकेर मेरो भिडियो फेरि सुरुवात गर्दैछु। अब म चाहिँ के गर्न ला भने अब एकछिनमा चाहिँ म बारी जाँदैछु क्या। बारीमा चाहिँ
त्यो बारी चाहिँ कसरी देखाउने?
देखाउनु परेन। अनि अस्ति नै अब सागहरू छरेको छु। अनि मेरो काउलीको हालत पनि देखाउँछु। अस्ति चाहिँ पुरै मर्न लागेको थियो नि त मेरो काउली, होइन त साथीहरू? अहिले चाहिँ पुरा उसको रूप रङ्ग फेरेर दामी भएर बसेको छ।
अच्छा, ठीक है।
अनि त्यसलाई चाहिँ काउलीको रूप रङ चाहिँ पुरै फेरिसकेको छ। अनि म चाहिँ अब यस्तो त्यो काउलीलाई चाहिँ मैले अब के गर्छु भने पुरै झारले खानु खानु लागिसक्यो क्या त्यो काउलीलाई। अनि म अब त्यसलाई गोड्छु। अनि सागहरूलाई पनि अस्ति नै मैले अलिअलि चाहिँ मल हालेको छु। अनि साग पनि बाक्लो बाक्लो छ, त्यसलाई पनि हल्का छाटिसकेँ भन्दा पनि हुन्छ। कतिचोटि त खाइ नै सकेँ होइन, सधैँभरि भिडियो बनाइराख्नु पनि अब अलिकति कस्तो हुन्छ नि त। त्यही भएर मैले चाहिँ भिडियोहरू बनाइनँ। मेरो साग चाहिँ ठुल्ठुलो भइसकेको छ, सारेर पनि सरिसकेको छ। अब चाहिँ म बारी जान्छु है साथीहरू, अनि बारीको पनि देखाउँछु म तपाईँहरूलाई। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
होला। अनि नयाँ नयाँ साथीहरू जतिजना पनि जोडिनु भएको छ, भिडियो पनि हेरिदिनु होला है साथीहरू। मेरो चाहिँ वाच टाइम एकदमै कम छ, भिडियो पनि हेरेर सपोर्ट गर्नुहोला। अनि राम्रो राम्रो कमेन्टहरू छोडिदिनु होला। अब मेरो भ्लग चाहिँ डेली नै गर्छु भनेको, कहिलेकाहीँ चाहिँ भ्याउँदिनँ, कहिले के हुन्छ र गरेको छुइनँ। साथ त्यही हो, अब सपोर्ट गरिदिनु होला मलाई, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। है साथीहरू, अघि तपाईँहरूले मैले लाइभमा बुन्दै गरेको त देख्नु नै भएको थियो होला होइन। म चाहिँ अब बारी जानुभन्दा अगाडि चाहिँ फेरि यो यति काम पनि सकेर मात्रै जान्छु भनेर यो चाहिँ अब सकाउन लागेको छु मैले। अनि अब यो सकेपछि मात्रै बारीमा जान्छु नि म। साथीहरू हेर्दै गर्नुहोस् है, टोपी चाहिँ इन्डिन हुने बेला भइसकेको छ। म चाहिँ अब यसलाई यसरी बन्द गर्छु। यो टोपी चाहिँ किन यसरी पाँचवटा काँटाले बुनेको भन्नुहुन्छ भने नि साथीहरू, यो चाहिँ यसरी अब हाम्रो यो कहाँबाट स्टार्ट गरेको कहाँनिर इन्डिङ गरेको पनि हत्तपत्ती थाहा नहुने यो हुन्छ कि यो चाहिँ राम्रो देखिन्छ। अब यो चाहिँ धागोको क्वालिटी, यो अब यो के अरे सबै बाहिर जाने टोपीहरू हो, नेपालीले चाहिँ ओढ्दैनन् रे। यो चाहिँ सबै विदेश जाने टोपीहरू, भेडाको उनको टोपी हो नि त। अनि राम्रो देखिँदैन, तर अब हामीले आफैले ओढ्नको लागि त हामी राम्रै उन युज गर्छौँ नि होइन। अनि राम्रै उन युज गर्दाखेरि चाहिँ यसको बुट्टाहरू पनि राम्ररी देखिन्छ, राम्रो हुन्छ है साथीहरू। यो चाहिँ ब्ल्याक भएको भएर पनि राम्रो देखिरहेको छैन होला कि टोपी है। ब्ल्याक कलर चाहिँ मलाई खासै मन पर्दैन हौ साथीहरू, I don't like black. हेर्नु है, अब यसरी यो उ भएपछि यहाँनिर हाल्नुपर्छ के, अनि टक्क यसरी उल्टो बनाउने, अब यहाँनिर गाँठो बनाइदिने कि, अनि यहाँनिर यस्तो कमसल धागो हुन्छ, विदेशीहरूले लाउन पनि के के जाने हो। ल अब मेरो टोपी चाहिँ रेडी भइसकेको छ साथीहरू। यो चाहिँ एकदमै लुज भयो कि। यो फेरि ठ्याक्कै उनीहरूले भनेकै जत्रो साइज बनाउनु पर्छ। यो चाहिँ गाह्रो छ हौ, गाह्रो छ, नगरौँ भन्दा नि अल्छी लाग्छ नि त दिनभरि बस्नलाई। अनि यो चाहिँ ठ्याक्कै यता तेर्सो 26 हुनुपर्ने रे, अनि उकालो 21, 21 भएन क्या हो, ठ्याक्कै 100 मात्रै भएछ। कस्तो छ, फर्किन पनि सक्छ। ल हेर्नुहोस् है साथीहरू, टोपी चाहिँ सकिसकेको छ। छोरो चाहिँ सुतिरहेको छ। अब चाहिँ म सुतिरहेको बेलामा एकैछिनमा त्यो काउली मात्रै गोड्नुपर्छ, बारीतिर गएँ त साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी बारी जान्छौँ। मेरो बुढालाई चाहिँ क्यामेराम्यान बनाउनु पर्यो क्या आज। ए कस्तो भएको, कत्रो कत्रो गाला हौ, घर बसेर मोटाउनु भएन।
पोख्छेपछि म चाहिँ घटिसकेको छु क्या अहिले, खै किन हो धेरै घटेछु। उहाँ चाहिँ फेरि भुकुने भुकुने भइसक्नु भयो।
Elephant, elephant.
अरे, कहना क्या चाहते हो?
हेर्नु न, यहाँ बारीमा आउनु भने घाम छेकेर बसिरहनु भएको छ कति न। हेर्नुहोस् है साथीहरू, मेरो साग चाहिँ सरिसकेको छ है। यहाँनिर यति चाहिँ सारेको हो, अनि यहाँ चाहिँ पहिल्यै छरेको नि त। अनि यो चाहिँ यस्तो भइरहेछ। अनि यो फुल त यति छिटै फुल्नु लाग्यो, के खालको फुल परेछ, तिहारमा मात्रै फुल्नु पर्ने होइन र साथीहरू? मैले दुईचोटि भइसक्यो त्यसको मुना चुडाएको, खसी पार्नु पुगेन अरे अझ बिचरालाई। अनि यहाँ चाहिँ फेरि फुली, हजुर फुली पनि सकेको छ। यो चाहिँ पुरानो नाबो, अब नचुडाउनु हौ बाबा, होस्। कुन खालको फुल्दो रहेछ राखौँ न। यहाँ पनि मैले चाहिँ थोरै साग सारिरहेको छु। यो पनि, यो चाहिँ मैले पातलै छरेँ क्या हो, पातलो सारेँ क्या हो। अनि यहाँ हेर्नु न, अस्ति सफा गरेको बारी फेरि झाडी भइसकेको छ। अनि मेरो यो काउली चाहिँ अब चाहिँ यो चाहिँ गोड्न आएको कि म चाहिँ खासमा अस्ति तपाईँहरूलाई देखाउँदा त पुरै यसको त हालत खराब थियो होइन त साथीहरू। अब अहिले चाहिँ राम्रो भइसकेको छ। अनि झारले नै सिद्धाउनु लाग्यो नि त। अनि म चाहिँ यहाँ आएको छु बारीमा। बोल्दै काम गर्नु पऱ्यो है साथीहरू। यहाँ चाहिँ अलिअलि
तिमीले बोलेको चाहिँ आउँछ र यहाँ? आउँछ र?
आउँछ होला, आउँछ, बोली त टिपिहाल्छ नि। यहाँ चाहिँ अलिअलि साग पनि उम्रेको रहेछ। अनि एक छाक जति चाहिँ हुन्छ जस्तो छ, झार सँगसँगै साग पनि रहेछ क्या। अनि म चाहिँ भरे अब एक छाक भए नि तरकारी हुन्छ नि, अनि यहाँ भेला पारिदिन्छु। अनि यहाँ चाहिँ अस्ति नै काउलीको बिउ कम भएको भएर मैले यता चाहिँ रोप्नै पाएको छैन क्या, फेरि ल्याउनु पऱ्यो भनेको। म बाहिरै गएको छुइनँ भन्दा जानु त गएको छु, तर जहिले बिर्सिन्छु बिउ ल्याउनु। यो चाहिँ कस्तो मिठो हुन्छ है यो साग।
ल है साथीहरू, मेरो सोल्टिनाले आज काउली गोड्ने अरे, गोड्दैछ।
तपाईँको सोल्टिना कस्तो लाग्छ तपाईँलाई? तपाईँको सोल्टिना चाहिँ कस्तो लाग्छ तपाईँलाई? ठिकै लाग्छ कि गुड लाग्छ कि धेरै राम्रो लाग्छ कि कस्तो हो? चाहिने चिज चाहिँ उम्रिनु नि भनेको थाहा भएको चिजलाई पो थाहा।
अलि अस्ति नै गोड्ने बेला भइसकेको रहेछ।
अनि अचेल हेर्नु न म कति बिजी छु।
किन सबै खिच्नु त अनि? अब यति भएर भरे इन्डिङमा खिच्ने।
कति मिनट?
6-7 मिनटको त भइसक्यो।
कसरी भयो? छ थोरै पनि 10 मिनटको भिडियो निकाल्नु पर्यो।
अहिले क्लियर आएको, अहिले किन क्लियर? घामले गर्दा क्या।
कस्तो गर्मी हो तर सागहरू। तर म साग पनि कोर्छु होला, यो पनि पानी परेर साह्रोमा साह्रो छ। ल यति साथीहरू, मैले काउली चाहिँ गोडिसकेँ, कागहरू पनि आइरहेछन्। अब यहाँ चाहिँ थोरै काउली पुगेन क्या, अस्ति नै अब थोरै मात्रै थियो नि त, त्यहाँ खनेको थिइनँ। अहिले चाहिँ मैले चट्ट बनाइसकेँ। र मेरो चाहिँ हालत खराब भइसकेको छ गर्मी गर्मी भएर। अब चाहिँ म घरमा खाजा बनाउनु भएको छ अरे मेरो बुढाहरूले, अघि चाहिँ खाजा नखाइ आएको थिएँ नि त। अनि म चाहिँ अब यहाँ एक दुईवटा साग टिपेर घरतिर जान्छु। हेर्नु है साथीहरू, यो चाहिँ नाबो सागहरू टन्नै उम्रिरहेछ कि, अनि यिनीहरू पनि भेला पारेर चाहिँ हामीले खानुपर्ने हुन्छ, किन खेर फाल्ने होइन त साथीहरू। यहाँ चाहिँ लट्टेहरू पनि रहेछ कि यस्तो झाडीमा, अघि झार। हजुर भयो, ए नै भइसक्यो रे खाजा खाने बेला चाहिँ। अब फेरि मेरो बारीको काम चाहिँ सकेको छैन, म यहाँको सागहरू पनि गोड्छु क्या आज चाहिँ। अब त्यो अस्ति नै पानी परेर माटो पुरै साह्रो न साह्रो भइरहेछ क्या, अनि त्यसरी चाहिँ साग बढ्नु सक्दैन नि त माटो नै। यहाँ चाहिँ बदाम पनि उम्रेको रहेछ है साथीहरू, यो चाहिँ पहिलाको नाबो उम्रेको होला। अब फेरि म अहिले आउँछु खाजा खाएर। मेरो साग चाहिँ यति भएको छ, अब यहाँनिरको पनि छाटेर एक छाक बनाउँछु। अहिले साग चाहिँ म यहीँ छोडिराख्छु कि। मेरो बुढा चाहिँ हात दुख्दै भए पनि यहाँ खाजा बनाउँदै हुनुहुन्छ। पाकिसक्यो है भनेको त पाकेको पो रहेनछ है साथीहरू। ल कति थोरै झोल हौ, मलाई त कस्तो सुप खान मन लागिरहेको थियो।
धबधबै हुन्छ।
ल अब चाहिँ म खाने बेला देखाउँछु साथीहरू। यहाँ चाहिँ भक भक उम्रिरहेको रहेछ, मेरो हात पनि फोहोर छ नि त, म चाहिँ हात खुट्टा धोएर एकैछिन आउँछु। साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ फटाफट। मेरो चाहिँ यहाँ छ, मेरो छोराको यहाँ छ। है साथीहरू, मैले यो सागलाई चाहिँ के गरिनँ, यो फोक्टालाई चाहिँ मैले सबै गोडिसकेको छु। अब यो सबै किन यस्तो गरेँ भन्दा चाहिँ धेरै बाक्लो थियो नि त साग, अनि मैले चाहिँ सबै यसरी छाटेर पातलो, अनि यहाँ चाहिँ बाक्लो नै राखिदिएको छु। यो चाहिँ एक दुई दिनमा छाटेर खाने भनेर मैले चाहिँ यत्तिकै छोडिदिएँ। यहाँ पनि पातलो बनाएँ, त्यहाँ पनि, यहाँ मात्रै। अब मेरो काम चाहिँ सकिसकेको छ। त्यहाँ देख्न सक्नुहुन्छ मेरो काउली। यो साग यहाँ चाहिँ धनियाँ पनि उम्रिँदैछ है साथीहरू। मैले धनियाँ चाहिँ एकदमै ढिलो उम्रिने है, अहिले होइन दसैँमा खानु पऱ्यो भनेर छरेको, बल्ल उसको अनुहार अलिअलि देखाउँदैछ यसरी। अनि यो साग चाहिँ अब यस्तो मजाले फक्रिन्छ नि, यो चाहिँ अब टक्क दसैँमा बङ्गुरको मासुसँग खाने भनेर रोपेको हो मैले चाहिँ। तर अब माइत जाने कुरा चलिरहेछ नि त, अनि तिहारमा मात्रै खाइन्छ जस्तो छ है साथीहरू। ल मेरो काम चाहिँ सकिसकेको छ। यो चाहिँ तपाईँहरूलाई नदेखाउँ भन्दा पनि देखाउनु मन लाग्यो। हेर्नुहोस् न फलेको ढङ्ग, फलिसकेपछि अलिक गतिलो त फल्नुपर्छ नि। मेरो आँखाको नानी जत्रो पनि छैन हौ, यत्रो यत्रो आँखा त मेरै छ हौ साथीहरू। फल्न चाहिँ धरै फलेको छ है फेरि, हेर्नुहोस् त। तर के गर्नु, यो 10वटा पोलेर उसिनेर पकाउँदा पनि एउटा एक छाक हुँदैन जस्तो लाग्यो। ल है साथीहरू, चाहिँ मेरो कामहरू सकिसकेँ। हेर्नु अब म चाहिँ अब टक्क हात खुट्टाहरू धुने अनि नुहाउने काम गर्छु, अनि खाना बनाउने बेला भइहाल्छ, फेरि रात परिहाल्यो नि त। अहिले कति बजिसक्यो? ल है त साथीहरू, अब चाहिँ म एकछिनमा भिडियो बनाउँछु, अहिलेलाई चाहिँ यति नै। है साथीहरू, म चाहिँ मेरो काम सकिएँ है। अब नुहाएर अब म चाहिँ यहाँ खाना बनाउन आइसकेको छु। खाना चाहिँ दाल चाहिँ अघि नै पाकिसकेको छ नि त, यतापट्टि चाहिँ लाइटै नभएर कस्तो देख्दो रहेछ। अनि मैले चाहिँ अघि नै बारीबाट ल्याएको साग, यो चाहिँ अघि बारीबाट ल्याएको साग हो। अब अघि नै देखिहाल्नु भयो होला, मैले चाहिँ छाटेर लिएको छु नि त। अनि अब यसलाई चाहिँ मैले टक्क पखालेर, यो चाहिँ हेर्नु न यहाँ दाल पोखेछ के। अनि अब यो चाहिँ पकाएर म खानाहरू दिएर हजुरहरूको सामने लाइभमा आउँछु। अनि म आजको मेरो भ्लग चाहिँ अब यहीँ एन्डिङ गर्न चाहन्छु है साथीहरू। अब चाहिँ म छिटो छिटो खानाहरू दिएर लाइभमा आउनु पऱ्यो भनेर सोचिरहेको कि एकछिन 2 घन्टा जति भए पनि। अनि
भोलि आउने भ्लग चाहिँ के लाइफमा आउँछ?
बाई बाई साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनुहोस् है साथीहरू। अनि मेरो भिडियोहरूलाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। See you next video, bye bye.